नेपालगञ्जमा दिन प्रतिदिन एकदम गर्मी भइरहेको छ। यस्तो तापक्रम बढ्दै गर्दाखेरि हेर्नुहोस् त, सुर्खेतदेखि मलाई भेट्नका लागि इन्द्रा बहिनी आफ्नो आमालाई लिएर आउनु भएको छ।
आमाले पकाएको भात सम्झी आँसु झार्दै आमा, पस्केको भात सम्झी देउरालीमा ध्वजा, भन्थेन भन्थ्यो आमा घर छोडेर नजा, अघिल्लो रात सम्झी आँसु झार्दै आमा, पस्केको भात सम्झी देउरालीमा ध्वजा, भन्न त भन्थ्यो आमा घर छोडेर नजा।
गाउँछु। अरू बराल्दा पनि गुनगुनाएको गुनगुनाए अनि कति राम्रो अरू आउने, अनि यो इन्द्राको गला कता कति राम्रो छ।
जस्तो छोरीको गीत गाउने बाहेक अरू लक्षण लक्षणी भन्छ नि, गुण हुन्छ, के के राम्रो थियो?
हजुर हजुर, घरको लागि त यसलाई अरू काम त केही पनि सिकाउनै परेन। 8 वर्षदेखि यसले घर सम्हाल्न लागेकी हो।
ए जेठी छोरी
ए खाना जेठी छोरी सानो सानो भाइ बहिनी अनि खाना पकाउने यसले घरको व्यवहारभरि सम्हाल्ने 8 वर्षदेखि। त्यो स्कुल जाने बेला भयो होला, घर आयो भने काममै बिजी हुन्थ्यो घर।
सब यहाँ पनि अब हजुरलाई भेट्ने इच्छा भयो है, सबैलाई अब आफ्नो एउटा कल
कति भयो मलाई भेट्ने इच्छा भएको, खोज्न थालेको?
भयो, 2-3 महिना नै भयो हजुरलाई कन्ट्याक्ट गरेर आएको पनि त्यस्तै भयो, धेरै भयो होइन। अब सबैलाई अब साथ सपोर्ट अब यस्तै होइन, आफ्नो कला छ, एउटा गीत गाउँछु, सो आफ्नो उ त हो, एउटा लक्ष्य नै हो। अब सानैमा पनि अब बिहा गर्यो, बच्चा बच्ची भयो, अब आफ्नो जो थियो सपनाहरू चकनाचुरै भएको थियो। अब फेरि यस्तै अब हेर्दा है सबैसँग अब सबैलाई देख्दाखेरि आफ्नो आफ्नो क्षमता अनुसार एउटा म दिन्छु नि त होइन, इन्टरभ्यू कस्तो हुँदो रहेछ, साथ सपोर्ट मिलेसम्म अब अगाडि बढ्न सक्यो भने धेरै राम्रो है।
हजुर,
त्यही भएर अनि हजुरलाई भेट्ने एकदमै इच्छा भयो दिदी, अनि भेट्न आएँ।
हेर्नुहोस् त, अब त्यति टाढाबाट यस्तो गर्मीमा एक्कासी आउनुहुन्छ फोनै नगरिकन।
हजुर, एक्कासी फोनै नगरी आएँ हजुरलाई।
अब मैले कसरी भन्नु, अब दीक्षाले ए गीतको मात्र लाग्छ अनि कुनै भाग कुनै लय भएका कुनै लय नभएका भनेर भन्नुहोला।
हजुर
अब आफूमा कला जे छ त्यही प्रस्तुत गर्ने हो।
हजुर दिदी,
बहिनीले खास भेट्नका लागि के कामले आउनुभयो?
भेट्नका लागि त्यही आफ्नो गीत कला देखाउँछु है।
यता आउनु, कला देखाउँछ, कला छ हजुरको, गीत छ, ल एउटा गीत गाउनु सुनाउँ न त्यसो।
हजुर हजुर ल है त। हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोरी आई पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र है मायाकै हेराइ भो राम्रो, आउँदैछौ भनी, आउँदैछौ भनी, छोरी आई पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र है मायाकै हेराइ भो राम्रो, म त के राम्रो छु र है मायाकै हेराइ भो राम्रो।
ल मिठो आवाजसँगै डर पनि नमान्नु होला, खुलेर कोही छैनन् अब यो गर्मीमा, सबै कोठा कोठामा घर घरमा बसिरहेछन्।
धन्यवाद। हजुर हजुर ल दिदी। हजुर अब पहिलोचोटि अब होइन क्यामेराको अगाडि आएको अलि डर लाग्यो कि होइन। ल दिदी प्रयास गर्छु खुलेर गाउनलाई।
जस्तो हजुरको बिहे भयो कति वर्ष भयो?
हजुर अहिले बिहे भएको त 13 वर्ष भइसक्यो।
13 वर्ष भयो।
हजुर बच्चा छ एउटा 11 वर्षको बाबु छ।
बच्चा बच्ची कति? 11 वर्षको बाबु।
हजुर
ए त्यसो भए कति वर्ष हुनुहुन्थ्यो त्यसो भए?
सानै उमेरमा बिहा भयो दिदी, पढ्दै थिएँ होइन, 14 वर्षको थिएँ।
14 वर्ष। कति कक्षामा पढ्नुहुन्थ्यो?
हजुर 7
ओहो, त्यसो भए छोरीले माइतीमा टिक्न सकिन, आफै गयो होला पक्कै पनि, बुवा आमाले दिनु त भएन।
टिक्न सकेन त्यस्तै। हजुर आफै बिहा बुवा आमाको त थिएन, बुवा आमाको त थिएन होइन, त गएँ। अब बच्चैमा बिहा भयो, तर गीत गाउनु त पहिल्यै पनि गीत गाउँथेँ मैले होइन।
ल
सानोमा पनि सबैजनाले भन्नुहुन्थ्यो एकदमै राम्रो स्वर छ, अब यस्तो गाउने रहेछौ होइन, र अनि भन्नुहुन्थ्यो। अब मलाई अब त्यति वास्तै लाग्थेन, अब के होला र होइन भन्ने लाग्यो। आजभोलि अब सबैले अब यस्तो अन्तर्वार्ता दिँदै अगाडि बढ्दै गरेकोमा एकचोटि म पनि त होइन आफ्नो छ कला छ देखाउँ त भनेर हजुरलाई भेट्ने एकदमै इच्छा थियो दिदी, धेरै भयो होइन। त आज भेटेँ, एकदमै खुसी लाग्छ हजुरलाई। फेरि के भन्नैदेखि फेरि पनि धन्यवाद गर्छु दिदी है।
ए त्यसो भए तपाईँले आमा बुवाको सपना पुरा नगर्न पाउँदै अहिले बुवा आमाको इच्छा पुरा नगर्दै जस्तो तपाईँको वैवाहिक जीवन बाँधिनु भयो, जस्तो अहिले सोच्यो भन्दा राम्रै छ, राम्रै छ।
हजुर राम्रै छ दिदी, राम्रो छ।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
अहिले दुबईमा हुनुहुन्छ।
दुबई हुनुहुन्छ।
हजुर भर्खर अब 2-3 महिना भयो भर्खरै जानुभएको छ।
भर्खर जानुभएको? जसो उता राम्रै काम पाउनु भएको छ?
अहिले राम्रो चाहिँ भन्नुहुन्छ दिदी। अब यस्तै त अर्काको ठाउँमा है, राम्रो त अब नराम्रो राम्रो भए पनि यस्तै अब आफूलाई पनि बच्चाको भविष्यको लागि पनि अब यस्तै हो होइन, त्यही भएर पनि अब
ल अर्को गीत गाइदिनु।
ए
खुलेर अलि खुलेर।
तिमी जाने जाजैमा चढाइ मिल्दैन र लैजान मलाई कपालु कोरेर, नजाऊ न मायाले एक्लै छोडेर, जाजैमा चढाइ मिल्दैन र लैजान मलाई कपालु कोरेर, नजाऊ न मायाले एक्लै छोडेर।
ल मिठो आवाज हुने, टुक्का टुक्का गाउँदा हुन्छ, धेरै लामो गाउनु पर्दैन।
हजुर हजुर,
अनि साँझ पनि पर्न सक्यो, तर गर्मी पनि उत्तिकै छ, गर्मी उत्तिकै छ।
त्यति नै छ हजुर हजुर
ए त्यसपछि तपाईँ सानैमा पहिला गीत गाउनुहुन्थ्यो?
हजुर। सानैमा अब खेतहरू रोप्न जाँदा होइन, बुढा बुढा आमाहरूले के भन्नुहुन्थ्यो, यति राम्रो स्वर छ नानी, तिमीले रोप्नु पर्दैन, हामीलाई मात्रै गीत गाएर सुनाइदियो, हामी त्यही गीत गाएर सुन्छौँ भनेर।
खेतको आलीमा तपाईँ गीत गाउने अनि अरू काम गर्ने?
गीत गाउने उहाँहरू आमाहरूले सुन्ने। हजुर।
ए अनि त्यसपछि तपाईँ प्रायः जसो गीत कस्तो सुन्नुहुन्छ?
म त त्यस्तो लोकदोहोरी नै एकदम।
लोकदोहोरी मात्रै?
हजुर, अब यस्तै।
त्यो गाउँघरमा लोकदोहोरी चल्छ नि, एकले अर्कालाई केटाकेटी प्रतिस्पर्धा, त्यो कतिको आउँछ तपाईँलाई?
हजुर, त्यो पनि आउँछ गीत।
टुक्का फर्काउन आउँछ?
हजुर हजुर।
कहिले खेलिन्थ्यो खेलिन्थ्यो त्यस्तो गीत?
त्यस्तो रे सानो सानोमा त खेल्थ्यौँ, तिजको बेलामा खेलिन्थ्यो, तर जितेरै छोड्थ्यो भन्थ्यो सबै, जित्छिन् खुब गीत गाउने रहेछन् भन्थ्यो सबैजनाले।
त्यसो तपाईँ रातभरि गाएर रात के अरे दिन उज्यालो पारिदिन्थ्यो बिहान?
त्यस्तो रात हजुर त्यस्तै गर्थ्यो सानोमा। अब हजुर बिहान अब त्यस्तै हुन्थ्यो। अब त्यही त अब आफ्नो होइन, आफ्नो अब घरको अवस्था पनि त्यस्तै, बाबा पनि अब बाहिर बाहिरतिर लेबर लड्नु जानुहुन्थ्यो, मम्मी पनि त्यस्तै।
पसिना पर्छ, कस्तो पसिना आएको छ।
अब घरको अवस्थाले गर्दा मलाई पनि गीत रेकर्ड गर्छु भन्ने त्यो इच्छा थियो, सपना थियो होइन। त्यही हो, घरको परिस्थितिले गर्दा कहिले पनि त्यो सपना पुरा भएन।
हजुर हजुर।
फेरि बच्चैमा बिहा भयो, बिहा भएर बच्चा अब घर फ्यामिली सम्हाल्नु यस्तै भन्नु।
ए माइतीमा को को हुनुहुन्छ?
माइतीमा मेरो मम्मी बाबा भाइ बुहारी भदैनीहरू छन् दुइटा, अनि दुइटा बहिनी,
ए तपाईँ को हुनुहुन्छ?
जेठी छोरी म।
जेठी छोरी।
हजुर, मम्मी पनि आउनु भएको छ।
ए मम्मी पनि आउनुभएको छ सँगै, मम्मीलाई पनि लिएर आएको?
हजुर हजुर, जाऊँ मम्मी। हजुरको छोरीले अब इन्टरभ्यू दिन्छु, हेर्नु होला।
आउनु त मम्मी हजुर पनि ल ल यति टाढाबाट हेर्नुहोस् त।
हजुर
आउनु मम्मी, उता यताबाट आउनु ल।
मेरो मम्मीलाई पनि पहिल्यैदेखि मेरो छोरी गीत गाउँछ गीत गाउँछ होइन, तर छोरी तिम्रो इच्छा छ भने गीत गाऊ न त भन्नुहुन्थ्यो।
आमा नमस्ते। हजुर नाम यता आउनुहोस्।
नमस्ते बाबु, मेरो नाम बाबु अनिता परियार।
अलि
एकदम शीतल छ है आमा नेपालमा, जाडो जाडो भएको छ।
ए यति शीतलले त सताउनै लाग्यो।
सायद शीतल सधैँभरि भइदियोस्।
हजुर, हजुरको आशीर्वादले मेरी छोरीलाई पनि अगाडि बढ्ने एकदमै इच्छा चाहत छ। सानैदेखि गाउँदै भित्र गाउँदै बाहिर गर्थ्यो कि मेरी छोरीले होइन। हाम्रो पनि त्यस्तै आर्थिक कमी कमजोरी होइन, त्यस्तै गर्दा होइन मैले उ गर्दैखेर पनि त होइन मेरी छोरी पनि त होइन अगाडि यस्तै गरिन अचेल देख्छु क्या।
आमाको डोटाले पुग्छ नि।
अनि सबैलाई यस्तो इन्टरभ्यू लिने बेला मेरो छोरीलाई पनि यस्तै इन्टरभ्यू लिएपछि कतै मेरो छोरी पनि त्यही हुन्थ्यो कि गायक अनि भन्ने जस्तो सोच आउने कि। अनि त्यही भएर अनि जाऊ न त छोरी एकछिन ट्राई गर, के के हुन्छ होइन, आफ्नो किस्मत त हो भनेर।
यस्तो हुन्छ नि त, अब सबै मिडियामा आउँदै सबै कलाकार हुँदैनन्।
हुँदैन
एउटा तपाईँको एउटा चिनो
चिन
चिन
सम्झना हो कि होइन?
हजुर
सम्झना हो, त्यही भएर।
सधैँ यस्तै उमेरले पनि त यही उमेर आउँदैन नि त,
हजुर
हजुर हजुर
हो कि होइन?
आउँदैन। हजुर
हो कि होइन?
हुँदैन।
अब तपाईँहरूको पालामा, मेरो आमाको पालामा हेर्नुहोस् त, पहिला पहिला यस्तै मोबाइल भइदिएको भइदिएको भिडियो खिच्ने क्यामेरा भइदिएको भए आज ती सम्झना, आमा बुवाको सम्झनाहरू कति धेरै हेरिन्थ्यो होला
हामीलाई त
हेर्थ्यौँ।
नि त।
हजुर
कति हुन्थ्यो होला नानी, हामी त है घाँस दाउरा काट्दा पनि लोट्दै पड्दै रुखो चढेर घाँस काट्ने दाउरा काट्ने अनि गीत भन्ने।
अब किस्मत हो।
पहिला म पनि त यता कस्तो कस्तो गाउँथेँ।
गाउनुहुन्थ्यो? गाउनुहुन्थ्यो? ल गाउनुहोस् त, खै एउटा गाउनुहोस् त।
पहिला त अचेल त भुलिसकेँ बाबु, मलाई त गानै गीत गाउँदै हान्न
जस्तो आउँछ गीत गाइदिनु।
ल एउटा गाउँ, आमा छोरी गाउनु त एउटा। ल 1 2 3 go start.
आमाले पकाएको भात सम्झी आँसु झार्दै आमा, पस्केको भात सम्झी देउरालीमा ध्वजा, भन्थेन भन्थ्यो आमा घर छोडेर नजा, अघिल्लो रात सम्झी आँसु झार्दै आमा, पस्केको भात सम्झी देउरालीमा ध्वजा, भन्न त भन्थ्यो आमा घर छोडेर नजा,
गाउँछु।
कति छोरी बदमास होइन, एक गीत गाउने अनि छोरीले कति बदमास गरेको नजा भन्ने, अनि सानो उमेरमा बिहे गर्ने।
हजुर हजुर, सानैमा बिहा गरे, अब अचेल बुद्धि आएर के गर्ने र, अचेल त अब बाघ गयो बुद्धि आयो भन्ने जस्तै भएछ।
बुद्धि आयो।
अचेल के गर्ने होइन, राम्रै भयो।
होइन, जे जस्तो भए पनि राम्रै भयो, घरबार राम्रै भएको छ।
अहिले नाति पनि छ होइन, नाति पनि अब आमा छोरा बराबर भइसकेका छन्, खुसी लाग्छ। मेरो छोरीको कर्म राम्रै रहेछ, किस्मत राम्रै रहेछ। अब थरेका होइन उस्तै पऱ्यो आजकलका केटाकेटीले होइन, 16-17 वर्षमा बिहा गऱ्यो भने त सासु बुहारी एकै हुने भयो अनि भन्ने मन खुसी हुन्छ क्या होइन। त्यही भएर नानी अब यसको इच्छा पनि कहिल्यै पुरा गर त एकचोटि। तँलाई धेरैदेखि सानैदेखि खाना पकाउँदा पनि गुनगुनाइरहने हजुर हजुर।
तपाईँले लिएर आउनुभयो मलाई भेट्नका लागि, जाम भनेर आमालाई लिएर
जाम भनेर
अनि
आउनुभयो।
हजुर जाम
सानैदेखि के झारू बराल्दा पनि गुनगुनाएको गुनगुनाए, अनि कति राम्रो अरू आउने, अनि यो इन्द्राको गला कता कति राम्रो छ।
जस्तो छोरीको गीत गाउने बाहेक अरू लक्षण लक्षणी भन्छ नि, गुण हुन्छ, के के राम्रो थियो?
हजुर हजुर, घरको लागि त यसलाई अरू काम त केही पनि सिकाउनै परेन। 8 वर्षदेखि यसले घर सम्हाल्न लागेकी हो।
ए जेठी छोरी
ए खाना जेठी छोरी सानो सानो भाइ बहिनी, अनि खाना पकाउने यसले घरको व्यवहारभरि सम्हाल्ने 8 वर्षदेखि। त्यो स्कुल जाने बेला भयो होला, घर आयो भने काममै बिजी हुन्थ्यो, घरको काममा।
सबभन्दा बदमास बानी के थियो?
बदमास बानी भनेको यही नै हो नानी, गीत गाएको गीत गाइ गर्ने।
गीत गाउने बदमास हुन्छ।
हजुर,
जतिखेर पनि गीत गाउने।
कोही होइन यस्तै अब दिदी बहिनीहरू कोही हाम्रो घरमा बस्न आयो भने ए इन्द्राको गला त कति राम्रो छ क्या यो त, अनि कलाकार हुन्छ कि क्या भन्थे कि कि त भन्ने।
गायिका बन्छ क्या सबले भन्नुहुन्थ्यो क्या।
ए ल अर्को गीत सुनाइदिनु।
हे भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
माइतीकी आमालाई त ल्याउनु भयो, अनि तपाईँको श्रीमानलाई सोधेर आउनुभयो कि भएन?
हजुर हजुर। श्रीमानलाई चाहिँ सोधेको थिएन, पहिले भन्थेँ मैले बुढा मलाई यस्तो इच्छा छ हजुरले पुरा गरिदिनुहुन्छ कि नै भन्थेँ। अब तिम्रो अब यसो सपना छ भने यदि लक्ष्य छ भने अब एकचोटि गर नि त होइन, अब त्यसमा अब सास गरिदिने कुरा पछि हेरौँला होइन, त पहिला गर अब के कस्तो हुन्छ भन्नुहुन्थ्यो कि उहाँले। अब श्रीमानलाई चाहिँ अब भनिरहेको थिएँ पहिलादेखि, त आज चाहिँ मैले भनेको छैन, फोन गर्ने भएन, बिहानै हो हजुरलाई गर्नुभन्दा उहाँलाई बिहानै ड्युटी जानुहुन्छ, बिहानै कुरा भयो, फेरि दिनभरि कुरा भएको छैन, अब बेलुका नै कुरा हुन्छ उहाँसँग।
अब मैले पनि भने होइन, गलत बाटोमा हिँड्नु परेन भएन होइन, अथवा होइन नराम्रो गलत बाटोमा हिँडेपछि त हामी पनि त्यही त छोरीलाई त्यस्तो गलत बाटोमा हिँड्नु भनौँला र होइन।
हजुर हजुर।
मेरो ज्वाइँ घरमा हुनुहुन्न, बाहिर हुनुहुन्छ होइन। जस्तो भए पनि त छोरीलाई राम्रो कलाहरू देखाउँछु भनेपछि त नै भन्नु त भएन।
ज्वाइँ साहब ढुक्क रहनुहोस्, तपाईँको सासू अनि आफ्नो
हजुर
बुढी अलिक
छोरीलाई लिएर आउनु भएको छ, तपाईँको बुढीलाई ढुक्क। अनि त्यसपछि म छु दीक्षा दिदी,
हजुर
हजुर,
कहीँ कतै यो हलचल बिचली भएको छैन।
छैन केही, त्यो त केही चिन्तै
छैन हजुर छैन
अनि के भन्न चाहनुहुन्छ अब तपाईँको विशेष तपाईँको आमा अनि बुवा दिदीबहिनी अनि तपाईँलाई हरेक कुराबाट सपोर्ट गर्ने यो अवस्थामा पनि होइन
मान्नु पर्दैन। ज्वाइँ
हजुर।
तपाईँको श्रीमानलाई?
मेरो श्रीमानलाई भन्न चाहिँ के चाहन्छु, बुढा होइन यो जस्तै अब गीत गाएर हिँड्छु यताउता भन्ने कुनै पनि यो बाटो गलत होइन होइन, त आफ्नो लक्ष्य एउटा छ भने त्यो कुरालाई अगाडि बढ्छु म, अगाडि बढ्छु होइन। गीत गाउँदा अब नराम्रो उहाँले सोध्नुहुन्छ, अब नराम्रो सोध्नुहुन्छ भने त्यसको लागि म माफी माग्छु उहाँसँग, त्यो चाहिँ नगर्नु होला, म हजुरको श्रीमती हुँ होइन, जीवनभरि साथ दिनुलाई हजुरको साथमा छु, त्यस्तै नै होस्, तर हजुरको पनि साथ सपोर्ट चाहिन्छ, यसमा मलाई गलत नठान्नु।
I love you बुढो भनिदिनु त।
I love you मेरो बुढो, जहाँ हुनुहुन्छ ड्युटीमा हुनुहुन्छ, स्वस्थ भर्खर जानु, स्वस्थ रहनु, आफ्नो ज्यानको ख्याल गर्नु, आफ्नो सबैभन्दा यताको चिन्ता नलिनु, घर फ्यामिली जसरी हुन्छ मैले सम्हाल्छु, आफ्नो ख्याल गर्नु, त्यही भन्न चाहन्छु उहाँलाई है।
स्वस्थ रहनु, भर्खर जानु भएको छ यता। ए तपाईँको सुर्खेत कुन ठाउँ घर?
सुर्खेत दिदी ढोलढुङ्गा पिपिरा देउती भन्छ, देउती बजीदेखि हल्का ढोलढुङ्गा गाउनुपर्छ।
जस्तो अब घर पारिवारिक सबै कुरा राम्रो छ नि?
परिवार घरमा बनाइँदा सासु आमा हुनुहुन्न, ससुरा बुवा हुनुहुन्छ। अब अहिले पनि आफ्नो घर छैन है, कोठा भाडा लिएर छैन दिदी,
घर छैन तपाईँको? घर छैन?
भाडामा बस्छ।
कोठा भाडा लिएर बस्छु। अब त्यही घरै बनाउँला भने बुढा चाहिँ बाहिर जानुभयो, जग्गा चाहिँ छ थोरै, घर चाहिँ छैन, अर्का घरमा बसिन्छ। अब हेर्नु न दुई चारवटा वचन अब सुनाउँछन् होइन, त बुढालाई पनि त्यही भएर भन्छु जस्तो हुन्छ सङ्घर्ष गर्नुहोस् बुढा होइन, जस्तो हुन्छ हामी आफ्नो सानो सानो घर भए पनि आफ्नो फ्यामिली राखौँला भन्छु। उहाँले पनि ठिकै छ हुन्छ, चिन्ता नलिऊ म गर्छु भन्नुहुन्छ है।
सुर्खेतमा तपाईँ कोठा भाडा लिएर बस्नुहुन्छ, आफ्नो घर छैन।
कोठा भाडा लिएर छैन दिदी, छैन आफ्नो घर।
अब त्यही सपना बन्नलाई, यो घरको संसार बनाउनलाई तपाईँको श्रीमान भर्खरै विदेश जानु भएको छ, सपना छ नि।
हजुर भित्र जानुभएको छ। हजुर सपना त छ नि, आफ्नो घर होस्, आफ्नो फ्यामिली राम्रोसँग होइन, आफ्नो छोरा छ, मम्मी आफ्नो घर कहिले बनाउनुहुन्छ भन्छ। अब बनाउँछौँ बाबु, टेन्सन नगर, चिन्ता नलिऊ होइन, तिम्रो भविष्यको कुरा छ, पहिला पढ लेख होइन, हामीले गर्न सक्यौँ तिमी त गरौला नि भविष्यमा भन्छु। ल ल मम्मी भन्छ बाबु।
आमा दुःख धेरै गर्नुभयो होला है तपाईँको जीवनमा?
हजुर। ए छ मेरो त जीवनको कुरा त बाबु कति हो कति छ भन्नै नसकिने छ। छोराछोरी पाल्न र हुर्काउन कति गाह्रो हुन्छ, कति समस्या हुन्छ। यिनी छोराछोरीको लागि आफू होइन आफूले हुँदै पनि यिनको केही भविष्य राम्रो देख्न पाइदिए कति खुसी हुन्थ्यो होला भन्ने लाग्छ क्या।
लाग्छ।
आफूलाई जति दुःख भए पनि आफ्ना दुःख सङ्घर्ष त भोलिकोमा अब छोराछोरीलाई अलि त दुःख भएको देख्न सकिन्न बाबु। यिनीहरूलाई अगाडि जसरी पनि कुनै कामबाट पनि अगाडि बढेपछि हामीलाई खुसी लाग्ने थियो। अनि त्यही भन्न चाहन्छु बाबु।
ल एउटा अब जाँदा जाँदै एउटा आमा एउटा गीत गाइदिनु अनि हामी छुट्टिने ल।
हुन्छ।
ल गर्मी कति धेरै छ।
ए एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। पुरानै गाउँ बल्झियो फेरि नि देख्छु तिमीलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ।